सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। म प्रवीण दाहाल, विश्वविद्यालय क्याम्पस टियु किर्तिपुर। त्रिभुवन विश्वविद्यालयको भौतिकशास्त्र केन्द्रीय विभाग फिजिक्स डिपार्टमेन्टमा विद्यार्थीहरूलाई चाहिँ मिनिमम पनि फर्स्ट सेमिस्टरको फाइनल इक्जाममा चाहिँ मिनिमम बी माइनस ल्याउनु पर्ने, नत्र भएदेखि थेसिस गर्न नपाइने भन्ने प्रावधान राखिएको रहेछ। यो युनिभर्सल प्रावधान होइन, संसारको कुनै पनि युनिभर्सिटीमा छैन र नेपालको पनि त्रिभुवन युनिभर्सिटीमा पनि यो प्रावधान छैन। थेसिस र पढ्ने थ्योरिटिकल कुराहरू फरक विषय हुन्। त्यही माथि साइन्सको विद्यार्थीलाई रिसर्चमा बढी इन्भल्भ गराइन्छ, तर रिसर्च गर्ने डिपार्टको विद्यार्थीलाई रिसर्च गर्नको लागि बन्देज गराइदियो यो प्रावधानले। फर्स्ट सेममा बी माइनस ल्याउन नसक्ने विद्यार्थीहरूले थेसिस गर्न नपाउने भए। त्रिभुवन विश्वविद्यालयको अन्य डिपार्टमा जाँदाखेरि सबैमा खुल्ला छ, ओपन छ। रिसर्च छुट्टै पार्ट हो, रिसर्चमा जसले पनि इच्छा लागेको व्यक्तिले रिसर्च गर्न पाउनुपर्छ भनेर ओपन राख्दै छ, तर जुन ओपन राख्नुपर्ने डिपार्टमा चाहिँ बन्द गरिएको छ। संसारको जुनसुकै पनि क्लासमा पनि कोही विद्यार्थी टपर हुन्छ, 95% ल्याउँछ, कसै फेल पनि हुन्छ, कसै एभरेज हुन्छ। यो व्यक्तिको सबैको दिमाग क्षमता र प्रयोग गर्ने सेक्टर बराबरी हुँदैन। कसै रिसर्चमा पर्फेक्ट हुन्छ, कसै न्युमेरिकलमा पर्फेक्ट हुन्छ, कसै थ्योरीमा पर्फेक्ट हुन्छ। यो विद्यार्थीको इन्ट्रेस्टको विषय हो र रिसर्च गर्नु र परीक्षा दिनु फरक कुरा हो। सपोज म टपर हौँला अरे, तर मेरो इक्जामको दिन मेरो हात भाँचिएको छ भने म लेख्न सक्दिनँ, म फेल भएँ, अब के म थेसिस गर्नको लागि एबल छुइनँ र? यो समस्या हो। यो प्रावधान चाहिँ फिजिक्स डिपार्टमा जब हाम्रो एनुअल सिस्टममा थियो नि, हाम्रो सेमिस्टर सिस्टम आउनुभन्दा अगाडि एनुअल सिस्टम हुँदाखेरि चाहिँ यो प्रावधान राखिएको रहेछ। किन राखिएको भन्दाखेरि फिजिक्स डिपार्टमा 1200, 1300, 1400 विद्यार्थी हुँदो रहेछन् त्यो बेला। अब साइन्सलाई रिसर्चमा इन्भल्भ गर्न, सुपरभाइज गर्न एकदम कठिन पनि हुने, त्यही भएर सबै 1200 विद्यार्थीलाई हामी सुपरभाइज गर्न सकिँदैन भनेर चाहिँ यो प्रावधान राखिएको र अलिकति सेलेक्टेड पर्सनले चाहिँ थेसिस गर्न पाउनु भनेर राखिएको थियो। त्यो बेलाको परिस्थितिमा देशको विश्वविद्यालयको बजेटले धान्न सकेन, ओके। तर जब चाहिँ सेमिस्टर प्रणालीमा आयो, फिजिक्समा देशभरिमा जम्मा 300 कोटा मात्रै छ। त्रिभुवन विश्वविद्यालयमा एउटा सेमिस्टरमा लगभग 120 जना विद्यार्थीहरू इन्भल्भ हुँदो रहेछन्, इनरोल हुँदो रहेछन्। अब ती विद्यार्थीलाई त रिसर्चमा सजिलै इन्भल्भ गराउन सकिन्छ अहिले। अनि त्यो एनुअल सिस्टम हुँदाखेरि त्यो 1200 विद्यार्थीलाई हेरेर राखिएको प्रावधान अहिलेसम्म चेन्ज गरेका छैन। विद्यार्थी रिसर्च गर्छु भन्छन्, रिसर्च गर्न बन्देज लगाइदिएको थियो। विद्यार्थीले पटक पटक सेबियुलाई भने, अन्य सङ्गठनलाई भने, सबैलाई भने, तर कसैबाट पनि यसमा सुनवाई भएन र विद्यार्थीले प्रत्यक्ष फोन गरेर हाम्रो मागमा कतैबाट पनि सुनवाई भएन र अखिल क्रान्तिकारीले यसको अगुवाई गरिदियोस्, यसको नेतृत्व गरिदियोस्, हामीले रिसर्च गर्न पाउनुपर्छ भन्न साइन्सका विद्यार्थीहरू आउनुभयो र अखिल क्रान्तिकारीले यसको नेतृत्व लियो र 10 दिनदेखिको निरन्तर सङ्घर्ष पश्चात अखिल क्रान्तिकारी र त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभाग बीच सहमति भएको छ र आउने यही माघ 28 गते भित्रमा एउटा विषयगत समिति हुन्छ। त्यो विषयगत समितिको निर्णय भइसके पछाडि त्यो प्रावधान चेन्ज हुने हो। त्यो विषयगत समितिको बैठक बसाइवरी निर्णय गरेर पनि माघ 28 गतेभित्र कार्यान्वयन गराइसक्ने र त्यस पछाडि सम्पूर्ण यो प्रावधानले रोकेका सबै विद्यार्थीहरूलाई थेसिसमा खुल्ला गर्ने, ओपन गर्ने भनेर सम्झौता भएको छ। त्यसैले अखिल क्रान्तिकारी विद्यार्थीको पक्षमा छ र यो प्रावधान जुन राखिएको थियो र यो प्रावधान चेन्ज हुन सक्दैन, चेन्ज गर्न मिल्दैन भनेर जे जे चाहिँ प्रशासनले हुई फिटाइरहेको थियो, यसलाई अखिल क्रान्तिकारीले परिवर्तन गरिदिएको छ र विद्यार्थीको पक्षमा निर्णय गरिदिएको छ। यो फिजिक्स डिपार्टको लागि ऐतिहासिक निर्णय हो। योभन्दा अगाडि पनि धेरैचोटि प्रयास भयो अरे, तर प्रयास दबाइयो भनेर विद्यार्थीबाट हामीलाई कुरा आइरहेको थियो र विद्यार्थीको पढाइमा कुनै पनि असर नपारिकन हामीले यसको निर्णय गरेका छौँ र विद्यार्थीको पक्षमा निर्णय भएका छन्। हामीले बिचमा तालाबन्दी पनि गऱ्यौँ, तर तालाबन्दीको कारणले विद्यार्थीलाई प्रतिकूल परिस्थिति सिर्जना गर्दै गर्दाखेरि ताला खोलेर पनि विद्यार्थीको काम गरिदिएका छौँ। यो रेकर्ड छ र अखिल क्रान्तिकारी जहिले पनि विद्यार्थीको पक्षमा छ, विद्यार्थीको हितको लागि र विश्वविद्यालयको हितको लागि काम गरिरहेको छ र विश्वविद्यालयमा भएका र विद्यार्थीले समस्यामा परेका र विद्यार्थी पेलानमा परेका यस्ता विषयहरू छन् भने तपाईहरूले त्यस्ता समस्या हामीमा राख्न सक्नुहुनेछ। कतिपय विद्यार्थीहरूले यो प्रश्न उठाउन सक्छन्, कतिपय विद्यार्थीहरूले उठाउन सक्दैनन्।
विद्यार्थीहरूलाई के टेन्सन, के तनाव दिएको छ भने आज प्रशासनको विरुद्ध अथवा प्राध्यापकको विरुद्ध हामीले प्रश्न गर्दै गर्दाखेरि आन्तरिक मूल्याङ्कन र हाम्रो नतिजामै प्रभाव पार्ला कि भन्ने विद्यार्थीमा डर छ। यो एउटा त्रास फैलाइएको छ। यो सरासरी गलत हो। विद्यार्थीमा एउटा प्रश्न उठाउँदाखेरि चाहिँ त्रास फैलाउनु, यो फैलाउने वातावरण बनाउनु गलत हो। र सबै विद्यार्थीले आफू मनमा भित्र भएका र आफूलाई लागेका समस्याहरू, आफू दबिएका कुराहरू चाहिँ राख्न सक्छन् भन्ने हुँदैन। त्यस्ता जो विद्यार्थीले समस्या भोगिरहनु भएको छ र समस्या राख्ने ठाउँ पाउनु भएको छैन, समस्या पोख्ने प्लेटफर्म पाउनु भएको छैन भने तपाईँको नाम हामीले गोप्य राखिनेछ। तपाईँको नाम नखुलाइकन हामी त्यसका विरुद्ध लाग्नेछौँ र तपाईँलाई त्यो समस्याबाट हामी छुटकारा दिनेछौँ र निरन्तर विद्यार्थीको हितमा हामी लागिरहनेछौँ भन्दै बिदा हुन्छु। नमस्ते।